ल अब चाहिँ हामी मामाहरू जान लाग्यो। मेरो माइत बुढोको मामाहरू, बुढो यहाँ निस्किसक्नुभयो, यहाँबाट जाने। अब चाहिँ हामी गयो। ल पनि ल अब चाहिँ हामी यहाँ बाइसगरको ओह्रालोमा छौँ। बाइसगर भन्दा नि बाइसगर जाने बाटो पाँच भाइको ओह्रालो। हामी तिनजना जान लाग्छौँ, बुढो, म, मेरो सानो केटो भएर। अनि त्यो अहिले हामी बाइसगरको लागि मर्स्याङ्दी पुलमा बगाउँदैन त यो मर्स्याङ्दी त।
मम्मी कति किलो गएर?
कति किलो गएर? कस्तो किलो र मिटर हुन्छ? हजुर। ल अब चाहिँ हामी यहाँ तुरतुरे बजार आइपुग्न लाग्यौँ। यो तुरतुरे आइपुग्नुभन्दा अगाडिको खोला के भन्छ, फौदी खोला पुल रहेछ। मेरो छोराले चाहिँ यहाँ गीत गाइराखेको छ। अहिले चाहिँ हामी चाम्बास आइपुग्यौँ। अहिले चाहिँ बाटो पुरै यस्तो दामी छ यताको चाहिँ। यो चाहिँ खरे के भन्छ बुढो ठाउँको नाम? यो ठाउँलाई के भन्छ? खरे। अन्त बाटो त पुरै यस्तो दामी छ नि अन्त। यस्तो घाम लागिरहेको छ, बिहानभरि रातभरि पानी पर्छ, दिनभरि यस्तो खालको घाम लाग्छ। के गर्नु, यस हामी पुगिन्जेल चाहिँ पानी नपर्दा त हुन्थ्यो। हामी चाहिँ अहिले चाहिँ डुम्रे बजार आइपुग्यौँ। हँ? पेट्रोल हिँड्नु नि, त्यहाँ क्या बाटो। यता चाहिँ बाटोको काम बन्दैछ, बन्ने काम हुँदैछ।
त्यही भएर अलि यस्तो छ। ल हामी चाहिँ अब यहाँ डुम्रेमा आएर पेट्रोल पम्पमा तेल हाल्यो, हालेर अब हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। यहाँ फेरि पुरै यस्तो बाटो यहाँ बनाउनु लागेको रहेछ, त्यही भएर यहाँ चाहिँ अलिकति यहीँ अलि जाम परे जस्तो हुँदो रहेछ।
अझ एक लाइन खाली भयो यता।
यता साइडबाट चाहिँ पहिरो झऱ्यो यहाँ चाहिँ बाटो बनाउनु लागेर यस्तो देखिरहेको छ। यसो नै हामी बन्दीपुर जाँदा नि यस्तै थियो बाटो। यहाँबाट चाहिँ बन्दीपुर जाने भइहाल्यो। यो बाटो चाहिँ बाटो पुरै राम्रो रहेछ। छिर्कन बजार आइपुग्यौँ। पहिला र अहिलेकोमा कतिको फरक रहेछ त छिर्कन बजार हेर। पहिला चाहिँ रोडसम्म भात लाग्थ्यो, अहिले त पुरै। अच्छा यो साइडमा पनि भात लाग्थ्यो त, म त पसलहरू त अहिले त नरहेछ त, पुरा रहेछ त। ए पुरै जाम रहेछ फेरि। होइन छिर्छ कि स्कुटर त। ए माथि काम बाँकी रहेछ, त्यही भएर पुरै। ओहो त। ए पुरै
आउला नि त।
के लामो जाम रहेछ त। ओ my God, कहाँसम्म त नि यो जाम चाहिँ। जामको बिचमा।
भेडाएर बोका त यहाँ तल
ल यहाँ त पुरा रेस चले जस्तो पनि लागेछ त।
भित्र गइदिनु। झन् अगाडि आउँदा
यति लामो रहेछ जाम त यता। त्यो जाने झन् हतार हतार गर्दै आएको, लास्टमा त यहाँ पुरा जाम परेर
चर्को बोल।
जाममा फसियो है। भनेर बनाउनु लगाइराखेको रहेछ, त्यही भएर रहेछ जाम भएको चाहिँ। यो चाहिँ यहाँको जाम खुल्न लाग्यो, सबै रेडी पोजिसनमा हुँदै। बाइक स्कुटर छ यहाँ त टन्नै मेला लागे जस्तो।
3.5 महिना।
3.5 महिना हेर खुल्न लागेन, जाम खुल्न लागेन, सबै रेडी भएर बसेको, लास्टमा त खुलेकै नरहेछ के।
4-5।
यस्तो चाहिँ 3:30 बजे हिँडेको, यहाँ कति 4-5 बजी लागिसक्यो त। हामी त उता पुग्दा त लगभग 7 बज्छ क्या हो। दमौली आउने साथीहरू चाहिँ अलिक विचार गरेर आउने, बाटो अलिक अप्ठ्यारो पनि रहेछ, फेरि चिप्लो पनि रहेछ। यस्तो यतापट्टि जामै छ, अलिक यसो विचार गरेर आउनु सबै आउँदाखेरि। ल यता नि जाम सुरु रहेछ, जाम रहेछ फेरि। यता चाहिँ यहीँदेखिको जाम रहेछ। ठाउँहरू पनि कति चेन्ज भएछ, पुरै परिवर्तन भएछ सबै। यो कमलबारी क्या यो ठाउँको नाम, धेरै पछि आएको भएर क्या भिन्नै लाग्छ यो ठाउँ पनि। पहिला त कस्तो धेरै घरहरू भएको कति धेरै थियो, अन्त रोड बढ्या भएर यो ठाउँहरू पुरै यस्तो रोड चाहिँ खराकिएको छ नै, अन्त भयो नि बाटो चाहिँ फेरि कुनापट्टि अलिक पहिरो छ। बाटो चाहिँ पुरै कुनापट्टि साइड चाहिँ पुरै बाटो पहिरो गएर यस्तो रहेछ कि दुईपट्टि साइडै चल्नु पर्ने पुरै रोडमै आइसकेको छ। यस्तो डरलाग्दो भएर रहेछ बाटो त। यो घर फेरि यति नजिक फेरि यहाँनिर। अहिले चाहिँ हामी घाँसी पुऱ्याउने ठाउँमा आइपुग्नु लाग्यो। उतापट्टि त पुरै हिलो रहेछ, धुलो रहेछ। अनि बाटो त बनिसकेको रहेछ अझै नि। ल अहिले चाहिँ हामी यहाँ ठ्याक्कै दमौली पुलनिर आइपुग्यौँ। दमौली पुल होइन, दमौलीनिर।
कपाल काट्नु त पहिला यस्तो हुँदैन, कपाल काटेपछि कता देखिन्छ। म चाहिँ बुढोलाई र छोरालाई कपाल काट्नु भनेर म यहाँ दिदीले औषध ल्याइदियो हुन्थ्यो, औषधिको लागि जाँदैछु। कता छ मेडिकलहरू भन्नलाई। मेरो कान्छो त यस्तो दामी भएछ त, हिरो माग्छु। बुढोको वेटिङमा बस्दा बस्दा भइसक्यो। यसको कपाल काटेर कलर हालेर अब दारी बनाउँदैछ। यहाँ बाबु र म चाहिँ यसै वेटिङमा बस्दा बस्दा थको लागिसक्यो। कहाँ किन? कुर्दा कुर्दा झ्याउ लागिसक्यो। हाल नर्न कान्छी, म झ्याउ।